नमस्कार, म हुँ बगर सङ्गम, यहाँहरूको परिचित प्रिय च्यानल इन कथाबाट। आज पनि हामीले नेपालको पश्चिम जाजरकोट अनि जाजरकोटकै पश्चिमको अझ दुर्गम गाउँ जुनीचाँदे गाउँपालिकाको लुवादहमा मिठो स्वर दिने भाइलाई फेला पारेका छौँ। उनको प्रतिभालाई प्रस्फुटन गर्ने जमर्को गरेका छौँ। आदर्श माध्यमिक विद्यालय लुवादहमा कक्षा 7मा पढ्दै आइरहेका जीवन खड्काको मिठो स्वर त हामी राख्ने नै छौँ, साथै उनको दारुण जीवन कथा पनि राख्नेछौँ। भिडियो मन पराउनु भए लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। इन कथा सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी हाम्रो यात्रामा जोडिनुहोला। लौ त जाउँ जीवन भाइको मिठो गीत सुन्नको लागि त्यही विषयवस्तुको त्यही ठाउँतिरै।
नमस्कार दर्शकवृन्दहरू, हामी चाहिँ आज जाजरकोट जिल्लाको पश्चिम क्षेत्र जुनीचाँदे बस्तीहरूमा छौँ र त्यहाँ रहेको एउटा बस्तीभित्रैको एउटा विद्यालय आदर्श माध्यमिक विद्यालय जुन चाहिँ हामी पृष्ठभूमिमा देखिरहेका छौँ। त्यहाँ चाहिँ हामीले एउटा एकदम प्रतिभावान भाइ जीवन खड्कालाई हामीले भेटेका छौँ। उनको स्वर सुमधुर स्वर छ। उनले गीतमा एकदम सुमधुर स्वर दिन थालेका छन्। अनि केही समय अगाडि गीतहरू गाउँदै गाउँटोलमा आफ्ना गीतहरूलाई गुन्जायमान गर्दै आइरहेको अवस्था छ भनेपछि हामी उनीसँग आज पनि उनीसँग केही गीतहरू सुन्नेछौँ।
कालो।
र उनको बसाइ पनि यही गाउँ जुनीचाँदे वार्ड नम्बर 4 तल्लुवामा उनको बसाइ रहेको छ। उनीसँग हामी केही कुराहरू सोध्नेछौँ। जीवन भाइ, तिमी आफ्नो परिचय सहित केही गीतहरू गाउनेछौ, अहिले चाहिँ परिचय
मेरो नाम जीवन खड्का हो। म यही जुनीचाँदे 4 वडामा म बस्छु।
अच्छा।
अब म यस्तै प्रतिभाहरू ल्याएर अब गाउने गर्छु, कहिले कसै आइरहेको छु।
आइरहेका छौ होइन?
अब स्कुलमा कार्यक्रम अहिले म 7मा पढ्छु।
अहिले चाहिँ कतिमा पढ्छौ? 7मा पढ्छौ होइन? अनि बिचबिचमा विभिन्न गीतहरू गाइरहेछौ होइन? अतिरिक्त समयमा तिमीले गीतहरू गाउने गर्छौ। र आज चाहिँ दर्शकहरूको लागि कुन गीत गाउँछौ पहिला चाहिँ होइन?
घुम्ती घुम्ती अब मेरो गीत राम्रो अब मान्नुहुन्छ भने अब हजुरहरूले लाइक कमेन्ट गरिदिनु, सेयर गरिदिनु होला।
लाइक, कमेन्ट र सेयर गरिदिनु होला एकदम है।
अब म यति भन्न चाहन्छु, यति भए पुग्छ मलाई। मलाई साथ दिनुहुन्छ भने।
होला।
हे घुम्ती घुम्ती रोड मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, हे हाम्रो यही विद्यालय आएका छौँ आज हामी क्या दामी भएका छौँ। घुम्ती घुम्ती रोड मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट। मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट, आहा क्या राम्रो बागलुङ पञ्चकोट।
आहा, कति राम्रो मिठो स्वर छ र मिठो गीतमा आफ्नो स्वर पनि दिइसकेका छन् जीवन भाइले। थप अर्को गीतको लागि हामी तयारी छौँ।
हे गाउँदै गाउँदै मैले त सरसँग छु अहिले त, गाउँदा गाउँदै अहिले त सरसँग छु अहिले त, लेको चरी कहाँ झर्यो घर कता हो बहिनीको, लौ न साह्रै मन पर्यो, है लौ न साह्रै मन पर्यो।
धन्यवाद भाइ, एकदम राम्रो गीत सुनायो र फेरि अर्को गीत तयारी छौँ।
हे पढ्न आउँछौ लेख्न आउँछौ ज्ञानी भई स्कुल, हे पढ्न आउँछौ लेख्न आउँछौ ज्ञानी भई स्कुल, मेरो बानी खराब त्यस्तो केही छैन बिल्कुल, कमलो मुटु कमलो मुटु कमलो छाती, कोही कमलो मुटु कमलो छाती, चिरदियो चिरदियो ए तिम्रो मायाले मलाई पिर दियो, ए तिम्रो मायाले मलाई पिर दियो।
एकदम राम्रो, एकदम मुटु काट्ने खालको, मुटु चिर्ने खालको गीत, एकदम गहकिलो, एकदम हृदय विदारक गर्ने खालको गीत भाइले सुनाएका छन्। र हामी यही पृष्ठभूमिमा, यही क्षेत्रबाट हामी अर्को गीत सुन्छौँ।
हे सबै साथी हेर्दैछन् मलाई नै, हेर्दैछन् मलाई नै, पुरा हुन्छ गीताको भलाइ नै, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
एकदम राम्रो प्रस्तुति भाइले प्रस्तुति गरेका छन्। फेरि पनि हामी भाइसँग अरू गीतहरू सुन्दैछौँ। भाइको एकदम सुमधुर गीतहरू हामी सुनिरहेका छौँ। यो अवस्थामा भाइले चाहिँ आफू केही कुराहरू, केही रमाइला गीतहरू र केही हृदय विदारक खालका गीतहरू सुनाइरहेका छन्। यसै क्रममा भाइबाट अर्को गीत सुन्छौँ।
ए झरी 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 मुटुभित्र बसेको मान्छेलाई बिर्सौँ कसरी, मुटुभित्र बसेको मान्छेलाई बिर्सौँ कसरी। ढुङ्गा माटो चिनेरै हिँड्दछु मैले आजकल, पहिले म भिन्न छु। ए झरी झरी मुटुभित्र बसेको मान्छेलाई बिर्सौँ कसरी, मुटुभित्र बसेको मान्छेलाई बिर्सौँ कसरी।
धन्यवाद भाइ, हामीले धेरै गीतहरू सुन्दै आइरहेका छौँ। अझ पनि हामी दर्शकहरूलाई अरू गीतहरू पनि सुनाउनेछौँ।
अलिकति उसको अलिक थाहा छ नि, यसको गाउँछु।
भाइको एकदम भाइले अर्को गीत पनि गाउँदैछन्।
हे रमाइलो ठाउँ ठाउँमा गर्छु नि, ए ठाउँ ठाउँमा गर्छु नि, भिडियो त गाउँ गाउँमा गर्छु नि, हो गाईलाई चराउँदै लाली जोवन जान्छ कि हजुर, हो पाता बजाउँदै गाउँ गाउँमा गर्छौँ नि, ठाउँ ठाउँमा गर्छौँ नि, भिडियो त गाउँ गाउँमा गर्छौँ नि, हो गाईलाई चराउँदै लाली जोवन जान्छ कि हजुर, हो पाता बजाउँदै।
धन्यवाद भाइ, अर्को गीत पनि सुनायो र अरू पनि कुनै गीत छ?
छ।
छिनको।
छिनको छिनैमा भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा। हे आज मेरो सँगसँगै सर, सँगसँगै सर, हजुर बाहेक जीवनको को छ र, छिनको छिनैमा भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा। सँगसँगै सर, सँगसँगै सर, हजुर बाहेक जीवनको को छ र, छिनको छिनैमा भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा।
एकदम राम्रो गीत सुनिरहेका छौँ हामीले। एकदम एकदम मन चाहिँ प्रफुल्लित भइरहेको छ, हामीलाई एकदम आनन्द आइरहेको अवस्था छ भनेपछि हामी अर्को गीत पनि भाइको कलाबाट हामी सुन्नेछौँ।
ए रातो डोरी सिरैमा तिमी र म जम्माया कहीँ टाढा भो नबसौँ पिरैमा, तिमी र म जम्माया कहीँ टाढा भो नबसौँ पिरैमा।
एकदम
सँगै सँगै साथैमा गीत गाउने होला मैले कसरी मित लाउने रातो डोरी सिरैमा, तिमी र म जम्माया कहीँ टाढा भो नबसौँ पिरैमा, तिमी र म जम्माया कहीँ टाढा भो नबसौँ पिरैमा, भो नबसौँ पिरैमा।
एकदम राम्रो, एकदम राम्रो गीत सुनिरहेका छौँ हामीले। यो भाइको गला र कलालाई एकदम लाइक, कमेन्ट र सेयर गरिदिनु होला, उनलाई माया गरिदिनु होला, सहयोग गरिदिनु होला। हाम्रो यिन कथालाई सब्सक्राइब गरेर धेरैसम्म पुर्याइदिनु होला भन्न चाहन्छु। हामी चाहिँ यतिखेर एउटा परिदृश्यमा देखिरहेका छौँ होइन, सुन्दर परिदृश्य छ पहाडको। हामी पहाडै पहाडहरूको गाउँ बस्तीबाट हामी प्रस्तुत गरिरहेका छौँ। तपाईँहरूलाई जीवनका स्वरहरू सुनाइरहेका छौँ। जीवनलाई लाइक, कमेन्ट र सेयर गरेर उनको स्वरलाई संसारसम्म चिनाइदिनु होला। उनको स्वर एकदम राम्रो छ र नेपालभरि हेर्ने दर्शकहरूले पनि माया गरिदिनु होला भन्न चाहन्छु। भाइले अर्को कुनै गीत पनि हामीलाई प्रस्तुत गरिदेऊ न।
कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस, हो अझै पनि आएन माया आउने बस। हे गीत गाउँछु रमाइलो गर्दै, आएको छु सरसँग बढ्दै, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस।
मै नाचिदिउँ जस्तो भएको छ है।
कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस, ए अझै पनि आएन माया आउने बस।
एकदम
हे भेट कहाँ हुन्छ र मौका नजुरी, हे भेट कहाँ हुन्छ र मौका नजुरी। हे ढुङ्गा रहेछ माटो सोचेको कहाँ थिए र, यही गीतलाई रोजेको धादिङ गजुरी। ए भेट कहाँ हुन्छ र मौका नजुरी, ए भेट कहाँ हुन्छ र मौका नजुरी।
एकदम राम्रो गीत सुनिरहेका छौँ हामी। भाइका गीतहरू एकदम धेरै छन्, हामी ती गीतहरू प्रस्तुत गरिरहेका छौँ। भाइ कति वर्षका भयो?
अहिले अब 14 पुग्छु।
14 वर्षको पुग्छ होइन। र अहिले चाहिँ 7मा पढिरहेछौ। र आमा बुवाको नाम के अरे?
बुवाको नाम जयबहादुर खड्का, आमाको नाम भविष्य खड्का।
जयबा खड्का। आमाको नाम भविष्य खड्का। र भाइ बहिनी कति छौ?
भाइ बहिनी 4-5 जम्मा, एउटा बहिनी, 4 भाइ
ए अनि बुवा हुनुहुन्छ र आमा चाहिँ हुनुहुन्न, आमा बितिसक्नुभयो होइन, सानै हुँदा बित्नुभयो।
हुनुहुन्छ। सानै हुँदा बितेछ।
के कारणले बित्नुभयो?
अब यो पहिलोपटक अब कुसुम सोर्दाखेरि अब सोर्दै गरेको बेला अब सर्प रहेछ।
सर्प रहेछ।
हजुर, सर्प रहेछ। अब हातमा बेडिएछ सर। अनि हातमा बेडिसकेपछि अब त्यस पछाडि अब केही थाहा भएन।
टोक्यो सर्पले होइन,
अब औषधि गर्नलाई पनि धेरै टाइम लगाए।
झारफुक गर्दाखेरि अनि त्यसरी होइन ढिलो भएछ।
त्यो गर्दा गर्दै ढिला भइसक्यो सर। अनि ऊ क्यान्सरले टिपिसकेछ सर।
ए घाउ भयो अनि क्यान्सरले टोक्यो भन्ने छ। र त्यसरी त्यो क्यान्सरले नै मृत्यु भयो मम्मीको होइन।
मृत्यु
अनि उपचारहरू दुनियाँ गरियो तर सन्चो भएन होइन,
नेपालभरि डुलियो, जताततै डुलियो।
जताततै डुल्यो। तिमीहरू कति वर्षको थियौ त्यो
त्यति बेला 5-6 वर्षको थिएँ।
मम्मी बित्दाखेरि होइन? दुःखद कुरा छ। भाइको गला कलालाई सम्मान गरिदिनु होला र उनको अवस्था पनि दयनीय छ। हरेक कुराहरूबाट सहयोग गरेर उनको गीतलाई हामीले चारैतिर हामीले सेयर गरेर हामीले प्रचार प्रसार गरिदियौँ भनेपछि उनको सम्मान हुनेछ। अहिले हामी चाहिँ जुनी चाँदे वार्ड नम्बर 4 को बस्ती तल्लुवामा आइपुगेको अवस्था छ। तल्लुवाको यो चाहिँ डाँडा पाउरा होइन, यतातिर गए चाहिँ खुतको बस्ती यहाँ देखिरहेछ। सम्पूर्ण खुत बस्ती यो डाँडा पाउरा भनिन्छ। यता चाहिँ यो चाहिँ यता मौला होइन, नौघरतिर हो भनेपछि उता तल चाहिँ बडीबाटी देखिन्छ, त्यो पिपलको रुख त्यहाँनिर छ। यतातिर चाहिँ अहिले बर्खाको समय भएको हुनाले यस्तो पहेँलपुर यस्तो धान छ भनेपछि मकै यता दृश्य छ। सुन्दर दृश्यमा हामी तपाईँहरूलाई जीवन खड्काबाट केही गीतहरू ल्याइरहेका छौँ। थप हामी जीवनबाट केही गीतहरू सुन्दैछौँ।
रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो, हिजो दिउँसो सँगै थियौँ आज बाटो लाग्यो आमा, रात्रि बसले अब घुम्ती छोड्ने बेला भयो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। हे रमाइलो छ हाम्रो गाउँघर, छिट्टै आमा फर्केर आऊ घर, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ आज बाटो लागे आमा, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। रमाइलो गाउँघर, छिट्टै आमा फर्केर आऊ घर, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ आज बाटो लाग्यो आमा, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ आज बाटो लागे आमा, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो।
धन्यवाद भाइ, राम्रो मिठो गीतहरू सुनाइरहेका छन् र यसै बिचमा अर्को कुनै एउटा गीत।
रामसाईले गाउँघर सुन्दर छ भनेको, रामसाईले यो संसार खै मनेको, आज रामसाईले गाउँघर रमाइलो बनेको, रामसाईले तिमीलाई माया मनेको, एकता जाउँ भन्ने थिए पाइएन, माया नि राम्रै थियो लाइएन, कता जाउँ भनेको पाइएन, माया नि राम्रै थियो लाइएन, माया नि राम्रै थियो लाइएन।
धन्यवाद भाइ, राम्रो गीत सुनाइसकेका छन्। हामी गीतहरू थुप्रै सुनिरहेका छौँ। ल, अनि अर्को कुनै एउटा जीवन खड्काले गीत गाउनेछन्।
जोडी परेवा माया गालैमा मुइ खाइदेऊ माया गरेवा, जोडी परेवा माया गालैमा मुइ खाइदेऊ माया गरेवा। ए भेट भयो सुरेन्द्र सरसँग, सुरेन्द्र सरसँग, अब हामी गइजाउँ है घरसम्म। जोडी परेवा, जोडी परेवा माया गालैमा मुइ खाइदेऊ माया गरेवा, जोडी परेवा माया गालैमा मुइ खाइदेऊ माया गरेवा। बझाङ बाजुरानी गुरु जिन्दगानी यसै हजुर, जिन्दगानी यसै हजुर। कापी कलम चाहिया बेला किन्दिने कोही छैनन्, आजसम्म भएको भए मेरी आमा रहेनन्। सुख पाइन् कि दुःख पाइन् बाउ त घरै मसँग, कति राम्रो होला तिम्रो आमाको मुस्कान। बझाङ बाजुरा, बझाङ बाजुरानी गुरु जिन्दगानी यसै हजुर, बझाङ बाजुरानी गुरु जिन्दगानी यसै हजुर, हो जिन्दगानी यसै हजुर।
एकदम राम्रो गीतहरू सुन्यौँ हामीले। धेरै गीतहरू सुनिसकेका छौँ। हामी अन्तिमतिर आइसकेका छ अवस्था छ र भाइले धेरै गीतहरू सुनाइसकेका छन्। उनका गीतहरू हामीले सुनिरहेको यस अवस्थामा उनलाई केही प्रश्नहरू सोध्नेछौँ। भाइ, यो गीतहरू गाउने प्रेरणा कसरी प्राप्त भयो?
यो म अब पहिला आमा पनि यस्तै गरेर देउडा गाउने, यस्तै यस्तै भाका गाउने, त्यस पछाडि अब मलाई के भयो के भयो आफै यो आइसक्यो।
गीत गाउन रुचि जाग्यो र त्यो अनुसार चाहिँ प्रेरणा मिल्यो होइन। अनि तिमीले चाहिँ यो क्षेत्रमा त देउडा क्षेत्रको यो प्रसिद्ध ठाउँ पनि हो होइन। देउडा गीतहरू त्यति देउडा पनि गाएका छौ होइन, तर देउडा नभएर अरू गीतहरू पनि थुप्रै गीत गाएका छौ होइन। र यो गाउँ यही गाउँ होइन तिम्रो?
हजुर, यही गाउँ हो।
यही गाउँ तिम्रो बस्ने गरेको गाउँ टोल होइन, सम्पूर्ण गाउँ र यही गाउँमा तिमीले बाल्यकालहरू बितेको छ र अहिले पढ्दै पनि छौ होइन।
हजुर। हजुर।
र यो गीत गाउन र प्रेरणा प्राप्त सँगसँगै अघि बढ्नको लागि सहयोग कसैले गरेको छ कि छैन?
छैन।
छैन होइन, अझै पनि कसैले उयो गरेको छैन। धेरै गीतहरू, धेरै तिमी जस्ता बाल प्रतिभाहरू भाइरल भएर होइन अगाडि बढिसकेको अवस्था छ भनेपछि तिमीले कहीँ कतैबाट यसको सहयोग प्राप्त भएको छैन होइन?
धेरै हुन्छ। नै।
भएको छैन। मिडियाहरूले पनि त्यति त्यो त्यहाँसम्म पुगेको अवस्था छैन। र अन्त्यमा हामी चाहिँ के भन्न चाहन्छौँ दर्शकहरूलाई?
अब के भनौँ दर्शकहरूलाई, अब मलाई अब लाइक कमेन्ट सेयर गरिदिनु होला, अनि मलाई यति भए पुग्छ, अनि हजुरहरूको माया गरिदिनु होला, हजुरहरूको साथ भए पुग्छ, अनि मलाई साथ चाहिएको छ।
माया गरिदिनु होला होइन। धेरै साथ सहयोगको जरुरत परिरहेको छ। जीवनले यसरी याचना गरिरहेको अवस्थामा हामीले सबैले सेयर गरेर लाइक कमेन्ट गरेर तपाईँहरूले संसारसम्म पुर्याइदिनु होला भन्न चाहन्छौँ। हस् त भाइ, म मिठो गीत सुनाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद है त।
हजुर, नमस्कार।
नमस्कार। ल।
आजको भिडियोमा एकदम दुर्गम ग्रामीण गाउँभित्र लुकेर रहेका प्रतिभा जीवन खड्काको मिठो स्वर सुन्न पाइयो। जाजरकोटको पश्चिम जुनीचाँदे गाउँपालिकाको लुहादमा जन्मिएका जीवन खड्काको दुःखदायी जीवन कथालाई जोड्दै धेरै गीतहरू सुन्न पाइयो।
थप हामी जीवनबाट सुन्नेछौँ। हामी चाहिँ यतिखेर यहाँ दृश्यमा देखिरहेका छौँ परिदृश्य
यदि जीवन खड्कालाई सहयोग गर्न र उनको उच्च भविष्य उज्जवल भएको हेर्न चाहनुहुन्छ भने आदरणीय दर्शकवृन्दहरू धेरैभन्दा धेरै सेयर अनि लाइक कमेन्ट राखिदिनुहोला।
पहाडै पहाड गाउँ बस्तीबाट
हामी सबै उनको साथमा रहनुपर्छ, बाल प्रतिभाको प्रस्फुटन गर्नुपर्छ।
गरिरहेका छौँ। फेरि पनि हामी भाइसँग कुरा भाइको पनि गीतहरू हामी सुनिरहेका छौँ।
उनको स्वर मिठो छ, ठाउँ पाउन सकेको छैन।
यो अवस्थामा चाहिँ भाइले चाहिँ आफ्नो केही कुराहरू, केही रमाइला गीतहरू
सबैले आफ्नो ठाउँबाट प्रयास गरिदिनुहोला। यतिन्जेलसम्म भिडियो हेरिसाथ दिनुहुने यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। क्यामेराम्यान रङ्ग खड्कासहित मलाई पनि बिदा दिनुहोस्।
जीवनलाई हामी भेटेका छौँ।
नमस्कार। बगर सङ्गम ग्रामीण भूचित्रभित्रको जीवन कथा इन कथा पश्चिम जाजरकोट जुनी चाँदीबाट।
उनको स्वर सुमधुर स्वर छ।